हेलो एभ्रिवान, आज एउटा सानो ट्रेकिङ भ्लग बनाउन गइरहेको छु। म फायज फारिस भएर आज हुडीकोट जाँदैछौँ।
हेलो एभ्रिवान, हामी अब हुडीकोट जानको लागि रेडी भइसक्यौँ। अब जाँदैछौँ हामी। बाई।
फारिसले आज हामीलाई गाइड गरिराखेको छ। फारिस एक घन्टा जति माथि छ, एक डेढ घन्टा।
एक घन्टा, एक डेढ घन्टा
अनि हाम्रो इनर्जी ड्रिङ्कहरू जुसहरू पनि तातो भइसकेछ होला है। फारिस कस्तो छ कन्डिसन?
चिसै छ।
चिसै छ? खै फोडिदेऊ त।
चिसो।
तिमीलाई 10 मिनटमा
हामी अलि माथि आयौँ, 10-15 मिनट जति त भयो। त्यो एक दिन थकाइला त्यो भएर बसेको।
हामी
इनर्जी ड्रिङ्क त खाएको क्या अरे,
एनर्जी ड्रिङ्कले केही काम गर्ला जस्तो छैन।
एनर्जी ड्रिङ्कले अहिले काम गर्ने होइन, अलिक टाइम लाग्छ एनर्जी ड्रिङ्कले काम
अझ नि यस्तो घाम छ,
यप,
गर्न।
अझ नि त्यो आधा जति।
आधा जति बाटो अझै छ हो।
सबै हिँडौँ।
तिमीलाई
देखेको म मेरो साथीहरूसँग नि आएको थिएँ पहिला, त्यति बेला यहीँ यस्तरी के मेरो तेज दाई भन्ने नै हुनुहुन्थ्यो हामीसितै। अनि तेज दाईले ए यहाँ हेर पहिले
फारिस के राखेको थाहा छ नि?
हजुर
यो
के भइसी?
यो
भैँसी छ त्यहाँ,
त्यता भैँसी पनि छ। अनि यो लट्ठीहरू चाहिँ पछि बेच, दाउरा चाहिँ पछि कि बेच्छन् यहाँ कि घरमै युज गर्छन्।
लट्ठी होइन दाउरा।
ठुलो ठुलो है।
यो चाहिँ अलिक
अब अलि माथि गएपछि त साँच्चै लट्ठी हेऱ्यौँ।
जस यहाँ चाहिँ सबतिर सानो सानो टोयलेटहरू रहेछ।
छ।
यो चाहिँ यो के हो भने यो अगाडि देखेको छ नि, यो चाहिँ त्यो पराल हो के,
पानी त छ होला नि त्यहाँ।
ए अँ अनि त्यो
पराल भैँसीलाई खुवाउँदा खुवाउँदा सकियो रहेछ। अगाडि त्यो एउटा मङ्की भेटियो नि त गाइज, ब्लू कलरको।
त्यसरी blue monkey.
Faris blue monkey.
Can you climb trees?
No, no, no.
कति इनर्जी है।
Yeah, yeah.
साउन्डहरू आउँछ होइन जङ्गलमा।
Stop भयो।
अहिले हामी लगभग हुडीकोटको आधा बाटोसम्म आइपुगेका छौँ।
आज चाहिँ राम्रो हावा लाग्यो। अहिले चाहिँ
अनि
छाता उडाउने हावालाई
फारिसले चाहिँ हावा उडेकोमा खुसी, हावा चलेकोमा खुसी भइरहेछ, किनभने हावाले अलिकति गर्मीलाई कन्ट्रोल गरिदिरहेछ।
गर्मी लाग्यो।
अनि एकैचोटि स्टे गर्नको लागि थाक्यो भने
सतीदेवी प्रतीक्षालय
थाक्यो भने यहाँ बस्ने त्यो सब ठाउँ हो। खै जुस दिनु त।
यसको स्ट्र खै।
स्ट्र त्यहाँ मैले खोल्दै थिएँ त्यहीँ होला।
स्ट्र ए भेटियो। त्यही त नि, हातले फुटालिहालेको, नङ पनि धेरै ठुलो रहेछ।
त्यो
अब कसरी हान्छ
अब के गर्ने,
एउटा?
कुनै
होइन होइन, उसमा लाग्छ, यस्तै लेखाउ न, यस्तै हेरे, ए हेर,
यसरी के मेरो
जुगाड।
खै म पनि एक
फेरि जुगाड।
हामी भन्ज्याङबाट लगभग आधा घन्टा माथि हिँडेर आइसक्यौँ। पियास र भोक चाहिँ लागिरहेछ। जस खास आज यसरी हिँड्नुको मेन कारण भनेको यिनीहरू धेरै पब्जी खेल्यो, घरमा नन स्टप बस्यो, टिभी मात्रै हेऱ्यो भनेर यिनीहरूलाई दुःख दिनको लागि पनि हो। भन्नाले खासमा हामी सानोमा कस्तो भने गेमभन्दा धेरै घुम्न हिँड्थ्यौँ यताउता, केही यिनीहरूलाई भन्दा चाहिँ केही धेरै हामीलाई यो उसको बारेमा थाहा हुन्थ्यो। अब यो बच्चा बच्चीहरू, अहिलेको बच्चा बच्चीहरूलाई खासै त्यति धेरै जङ्गलको बारेमा र यो बाहिरी वातावरणको बारेमा अलिक कम जानकारी हुने भएको भएर पक्कै पनि आजको यो टुरले, आजको ट्रेकिङले यिनीहरूलाई अलिकति सजिलो हुन्छ।
अन्त त्यो त्यहाँनिर एउटा
ए, तिम्रो साथीको घर पनि त्यहीँ नजिकै छ?
अलि उता अलिकति।
तिमीहरू यो बाटो पनि एकचोटि आएछौ है?
मेरो साथीसँग म यहाँ घुम्न आउँदाखेरि त्यसको घरमा गएको थिएँ।
एउटा कुरा चाहिँ हामी यसरी हिँडिरहँदा यता हामी गाउँको बाटो आएको थियौँ, त्यो गाउँको बाटोमा चाहिँ स्टेप्सहरू थियो होइन, त्यहाँ अलिक सजिलै नै थियो बाटो। त्यसपछि यो रोडको बाटो हो, यो पनि हाम्रो पुतली बजार वडा नम्बर 2 जस्तो लाग्छ मलाई, यो हाम्रो नगरपालिकाभित्र नै पर्छ। त्यही भएर होला लगभग बाटोको आधा भाग जति ढलान गरेर बनाइसकेको छ। बाइकमा आउन त धेरै नै सजिलो जस्तो लाग्यो मलाई। यो बाटो छोडेर हामी यो भित्री खटखलीको बाटो, पुरानो बाटो हिँड्दैछौँ, किनभने यो बाटो सर्टकट पनि छ र यो माथि चाहिँ एउटा पुरानो हात्तीको मूर्ति पनि छ भन्छन्। खास गरी फारिसलाई त्यो हात्तीको मूर्ति हेर्न एकदमै रहर लागेर हामी यो जङ्गलको बाटो जाँदैछौँ। यो चाहिँ जङ्गलको बिच भाग नै हो भनौँ। तर सबैभन्दा राम्रो कुरा भनेको यो पहिल्यै पनि म आउँदा मलाई याद छ यो बाटोमा खटकली खटकली छ, त्यो चाहिँ जो सजिलो छ हिँड्नको लागि। फारिस
यो दुइटा खुट्टा, यो भयो सुँड,
वाह, कसले बनाएको होला यो?
यो पहिल्यैबाट बनेको, यहाँ बाटो बनाउँदाखेरि त्यो फुटाल्दाखेरि आफै बनेको।
त्यसले कति बोल्ने हो? तिनीहरू धेरै जस्तो राति बोल्छ होला है।
बाटोमा किन मास्क लगाएर बस्ने भनेर मास्क लगाएर
पुलिस आउँदैन
अनि एकचोटि फारिस उठ त है। फारिस, यो मास्क चाहिँ पुलिसलाई लगाउने हो कि आफ्नो लागि हो?
आफ्नै लागि।
हो, यो के अरे मास्कले चाहिँ खास के काम गर्छ जस्तो लाग्छ तिमीलाई?
कोरोना भाइरसलाई भगाउँछ जस्तै लाग्छ त।
मास्क लगाएर कोरोना भाइरस भाग्ने हो?
भगाउने होइन,
ल फायज भन त।
यो मास्कले चाहिँ कोरोना भाइरस मुखभित्र आउन दिन्न।
ए अनि मासभित्र
अनि हामी चाहिँ अलिकति सोसल डिस्टेन्स नै बनायो भने बल्ल राम्रो हो, मास्क युज हुने, नत्र भए यो यसै हो।
हजुर,
यो साउन्ड चाहिँ कसको?
यो साउन्ड चाहिँ के को?
यो चाहिँ एउटा त्यो सानो किरा हुन्छ कि के हो है, मलाई पनि त्यति थाहा भएन, तर कस्तो ठुलो साउन्ड, यति सानो किरा हुन्छ तर लास्टै ठुलो साउन्ड हुन्छ यसको।
माइक्रोस्कोपिक हो क्या।
हजुर,
यो त हुलीकोटको नेचुरल गेट हो।
यस्तै देख्यो, यी दुईटा सिधा अनि त्यहाँ पाँचहरू।
उही यो चाहिँ स्टेयर्स।
स्टेयर्स,
यी यहाँ माथि नि स्टेयर्स छ। यस साँच्ची हो।
हुलीकोटको नेचुरल गेट we enter.
कमिलाको झुन्ड,
यिनीहरूको त्यहाँ रहेछ, ऊ यत्रो होल छ त्यही घरमा सबले के अरे खाना लाँदै फेरि आउँदै गरे।
त्यही त नि जाडो महिनाको लागि हो। यिनीहरूलाई त गर्मीमा मजा होइन, पुरै काम गरेर भ्याउँछ नि, जाडो महिनामा मजाले सुतेर बस्छन्।
कमिलाहरूको स्टोरी हो।
रियल लाइफमा पनि त्यही हो। मैले त एक्सपेक्ट पनि गरेको थिइनँ यत्रो ठुलो हुन्छ भनेर। लास्टै त।
ओ हाम्रो स्कुल, सब स्कुल देख्यो हाम्रो।
वाउ, हाफ देखिएछ
त्यसको बाबाको चाहिँ बाइक पनि छ नि, बुलेट है, त्यही बाइकमा चढेर आएको अरे।
होइन।
यो ठाउँको नाम चाहिँ थाहा भएन, हुनीकोटै हो।
हुलीकोटै हो,
अब यहाँ यी हो हुनीकोट।
हुडीकोटको प्रतीक्षा भयो, अब त आइसक्यो नि त। हाम्रो छाता गयो।
ओए यो सिन पनि क्याप्चर भयो।
यी यो सब
यहाँ हेर्नुहोस्
यो फुट स्टेप हो।
यो ठुलो हात्तीको, यो सानो हात्तीको,
यहाँ पनि छ, यी छ, यहाँ पनि छ।
यो सब
यहाँबाट यस्तो भएर लोट्यो होला कि, त्यहाँबाट यहाँ पनि यस्तो खाले पऱ्यो, यस्तो बाङ्गी पऱ्यो।
यस्तो स्पाइडर बस्यो माथि।
स्पाइडर छ त्यसको माथि त।
स्पाइडर छ। ए ए ए, स्पाइडरको एउटा स्टोरी छ नि,
ए के अरे त्यो
एकबाट
बच्चा पारेपछि ठुलो भए
बच्चाले आफ्नो मम्मीलाई मार्छ।
त्यो एकबाट यसरी निस्किन्छ त्यो बेबीहरू, बच्चाहरू, अनि त्यसको ममलाई फर्स्टचोटि नै त्यसको मम्मीलाई खाइदिने कि तिनीहरूले, बुझ्यो?
खान्छ।
हामीले एकचोटि सानोमा के गर्थ्यौँ तिमीहरू जस्तोमा थाहा छ, तिनीहरूलाई हामीले निकालिदिने के यत्तिकै के, लाइक त्यसको मम्मीलाई भगाइदिने, अनि त्यसबाट त्यो बेबीहरू निकालिदिने कि तिनीहरू त जिल्लो पर्थ्यो कि मम्मीले खान नपाएर, बुझ्यो नि?
के
फारिस
हजुर
कस्तो लागिरहेछ?
अनि थकाइ नि लाग्यो।
यहाँ चाहिँ के हो अघिदेखि बचाइराखेको।
त्यो पारी रोड बनाउँदैछ, ऊ त्यो पारीको त्यो एउटा ऊ हुन्छ नि डोजर जस्तो, त्यो अगाडि यस्तो टुकटुक हान्ने कि ढुङ्गा फुटाल्ने हो, त्यस्तो हो कि।
ए अँ अँ अँ
त्यहाँ ठुलो स्टोन रहेछ, त्यसलाई फुटाल्दैछ।
यति पछाडि चाहिँ
स्पाइडर नै अर्को खालको स्पाइडर होला।
स्पाइडर जस्तो होइन, ए ग्रास होपर जस्तै हो। ए त्यही घुँ घुँ गर्दै कराउने होला।
यो पनि ऊ हो क्या,
एन्ट
एन्ट नै हो, one kind of ant. Ant अब यो डेथ हुन लाग्यो, प्वाखा छ। हामी त आइपुग्यौँ नि त हुडीकोट, हुडीकोटको गेट। वाउ, फारिस।
Finally!
finally हामी पुग्यौँ हुनीकोट।
Oh my god!
लगभग हामी 2-2.5 घन्टा जस्तो हिँडेर यो हुडीकोटको गेटनिर आइपुगेको छौँ। यहाँ अगाडि होमस्टे पनि रहेको छ।
ट्रेडिसनल हो। चिन्यौ बाबु? हामी लगभग हुडीकोटबाट फर्किँदैछौँ। हामीले स्याङ्जाबाट नै ड्राई फ्रुटहरू लिएर आएका थियौँ, किनभने लकडाउनको समयमा रेस्टुरेन्ट बन्द होला भन्ने हामीलाई लागिरहेको थियो। साँच्चै नै यहाँ लकडाउनले गर्दाखेरि एउटा राम्रो रेस्टुरेन्ट थियो यहाँ, त्यो रेस्टुरेन्ट बन्द रहेछ। अहिले हामी उता गाउँतिर खासै घुम्न गएनौँ, चाहिँ भाइहरू अलिकति थाके जस्तै भयो, त्यो भएर हामी अहिले भ्यू पोइन्टमा जान्छौँ। भ्यू पोइन्टबाट अनि एकछिन त्यहाँ रेस्ट गरेर हामी फर्किनेछौँ।
We have reached to view point.
यता माथि
मेरो भाइ चाहिँ पुगिसक्यो है।
ओहो,
ऊ मेन पोइन्ट त त्यो हो त। यता माउन्ट एभरेस्ट
म सगरमाथा भन्दा पनि ठुलो छु।
त्यो बाढको
उता नि छ, उता छ।
ए तल है।
फाइनली हामी हुडीकोटको टपमा छौँ। कस्तो कस्तो फिल भइरहेछ?
यहाँ चाहिँ यो हेर्दाखेरि चाहिँ लास्टै खतरा ठाउँमा छ। हाम्रो घर चाहिँ लास्टै कुन नजिकको होइन, मतलब के राम्रो भ्यूहरू सब।
नजिक?
अनि हामीले बाटो हेर्दाखेरि हामी अहिले दङ्ग पऱ्यौँ, हामी यत्रो हिँड्यौँ भनेर।
त्यही त, त्यो सुरुमा हामीलाई हिँड्दा यति टाढा जस्तो भन्नाले यति धेरै हिँडे जस्तो लागिरहेको थिएन। वास्तवमा हामी धेरै नै हाइटमा आइसकेका छौँ। सबैभन्दा रमाइलो भनेको यो हाइट भनेको हाइटमा आइसकेपछि त्यो गरेको स्ट्रगल चाहिँ यत्तिकै पनि सजिलो लाग्छ।
यहाँबाट हेर्दाखेरि त यहीँ त स्याङ्जा जस्तै भन्ने भयो है।
के भएको अरे?
यहीँ त रहेछ स्याङ्जा भन्ने जस्तै भयो के त्यो भने। यहीँ यति राम्रो, यति राम्रो स्याङ्जा
सबैभन्दा थाकेको मान्छे अहिले आइपुगेपछि के भन्दैछ भने यति नजिकै त रहेछ नि स्याङ्जा भन्दैछ। बाई the way, खुसीको कुरा।
होइन। यहाँबाट हेर्दा
फारिस, आबी भोक लाग्छ? के खान लाग्यो?
त्यति धेरै भोक लागेन।
हो, के खान लाग्यो?
ओरियो।
ओरियो खास जुत्ता सुत्ता फुकाएर है।
जो एकदम दुख्यो खुट्टा, बढी जुत्ता लाएर।
तर जस्तो हामीले पहिला तल सोचिरहेको थियौँ नि, यति हाइटमा छ कसरी जाने, त्यस्तो त केही भएन है। एक दुई ठाउँमा अलिअलि फारिसलाई ऊ भयो होइन। फारिसले पनि मलाई एक्टिङ गरे जस्तो लाग्छ। साँच्चै हो तिमी ऊ भएको?
यसलाई।
फारिस के भयो फारिस?
यता यहाँ होल छ, त्यसै सगरमाथामा होल हुँदो रहेछ। यहाँ आउने सगर।
पोइन्टमा छौँ। यहाँ पिकनिक स्पट पनि रहेछ र यता तल चाहिँ अलि हामीले देखिरहने भन्दा केही डिफ्रेन्ट खालको भ्यू पोइन्ट छ यो। यहाँबाट स्याङ्जा बजार लाइक तल आँगनमै जस्तो देखिन्छ, एकदमै नजिकै। आउँदाखेरि हामीलाई 2.5 घन्टा जति लाग्यो। तर पनि जस यहाँ आइसकेपछि एक किसिमको आनन्द महसुस भइरहेको छ। फारिसलाई कस्तो लाग्यो पनि भोक मात्र लाग्यो भन्दै थियो। कस्तो लाग्यो फारिस?
राम्रो।
एकदम राम्रो लाग्यो नि?
औ यहाँ आएर सब खायौँ, रेस्ट गऱ्यौँ, अनि यहाँको भ्यू हेऱ्यौँ, त्यति नै थियो।
भ्यू चाहिँ सबैभन्दा राम्रो होइन? यहाँबाट त माथि सेती दोभानदेखि लिएर यतातिर बहिरहारी
सब बारखोला र स्याङ्जा त यस्तो मिसिए भयो।
यस्तो मिसिए जस्तै भएछ अरे बारखोला र स्याङ्जा। जस रमाइलो लाग्यो नि आजको चाहिँ होइन?
हाम्रो स्कुलले देख्यो।
त्यही त, अब हामी एकछिनमा अब घर फर्किन्छौँ। अब यो भ्लग पनि सायद अब इन्ड जस्तै होला, किनभने अब यो फर्किने सेम बाटो नै हो। र जस आजको दिन लकडाउनले गर्दाखेरि यहाँ माथिसम्म आउनको लागि चुराइदियो, रमाइलो महसुस भइरहेको छ। र नेक्स्ट भ्लगहरूमा अरू राम्रो राम्रो जर्नीहरू लिएर हामी आउनेछौँ।
नेक्स्ट टाइम
क्यामेराको उसमा फायजले आजको जति पनि भिडियोहरू लियो, फायजलाई नै thanks भन्न चाहन्छु। फायजले पनि हामीलाई त्यति नै सपोर्ट गरिरहेको छ, बाटोमा इन्टरटेन दिइरहेको छ। जस रमाइलो भयो हाम्रो यो आजको जर्नी। र अर्को भ्लगमा चाहिँ सबैजनालाई फेरि रमाइलो ठाउँमा लगेर घुमाउने नै छौँ। त्यतिसम्मको लागि thank you. अस्सलाम वालेकुम। चल त, फेरि भेटौँला रे। Bye guys.